हेलो एन्ड नमस्ते एभ्रिवान, अल्फाटेट्स मसिन लर्निङ ट्युटोरियल सिरिजमा सबैलाई स्वागत छ। आज हामी मसिन लर्निङको सुपरभाइज मसिन लर्निङभित्र सिम्पल लिनियर रिग्रेसनको बारेमा हेर्न गइरहेको छौँ। यदि तपाईहरुलाई सुपरभाइज मसिन लर्निङको बारेमा थाहा छैन भनेदेखि मेरो पहिलो भिडियो हेर्न सक्नुहुन्छ, त्यसमा मैले टाइप्स अफ मसिन लर्निङको बारेमा भनेको छु र आज हामी सिम्पल लिनियर रिग्रेसनको बारेमा हेर्न गइरहेको छौँ। रिग्रेसन भनेको चाहिँ एउटा रिलेसनसिप मेजर गर्छ, जुनले चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल एक्स र डिपेन्डेन्ट भेरिएबल वाइको बिचमा चाहिँ कस्तो रिलेसन छ, तिनीहरू कसरी डिपेन्डेन्ट छ भनेर मेजर गर्छ। भन्नु मतलब सपोज तपाईँको लर्निङ स्किल र तपाईँहरूले गर्ने अचिभमेन्टमा चाहिँ के हुनसक्छ त, रिलेसन हुनसक्छ नि। तपाईँले जति धेरै लर्न गर्न सक्नुहुन्छ तपाईँले त्यति धेरै कुरा अचिभ गर्न सक्नुहुन्छ, तपाईँले जति धेरै मेहनत गर्नुहुन्छ त्यति धेरै अचिभमेन्ट गर्नुहुन्छ, तिनीहरूमा के हुन्छ त, रिलेसन हुन्छ। त्यस्तै दुईवटा भेरिएबलको बिचमा चाहिँ के रिलेसन छ त, एक्स बढ्दा वाइ बढ्छ कि एक्स बढ्दा वाइ घट्छ कि अथवा कुनै एउटा प्याटर्नले गइरहेछ कि, त्यो कुरा थाहा पाउनु चाहिँ हामीले रिग्रेसन युज गर्छौँ। अब यसमा के हुन्छ भन्दाखेरि हामीसँग के हुन्छ, एउटा एक्सको लिस्टहरू हुन्छ र त्योसँग रेस्पेक्टिभ why भ्यालुहरू हुन्छ। अनि तिनीहरूको बिचमा चाहिँ के हुन्छ त, एउटा कुनै भेरिएबल W0 W1 छ, त्यसको बारेमा म अहिले भन्छु। तिनीहरूले चाहिँ के गर्छ त, एउटा प्याटर्न बनाइन्छ। सपोज एक्स यतिले इन्क्रिज हुँदाखेरि चाहिँ वाइ यस्तो भइरहेको हुन्छ, जुन W0 W1 देख्नु भएको छ नि, तिनीहरू इन्क्रिज हुँदा अथवा डिक्रिज हुँदा चाहिँ वाइ र एक्समा कस्तो चेन्ज आउँछ भनेर मेजर गर्न चाहिँ रिग्रेसन युज हुन्छ। अब सुपरभाइज लर्निङ भएको हामीसँग के हुन्छ त, पहिले डाटाहरू हुन्छ र त्यही डाटाको आधारमा चाहिँ के गर्छ त, यसले रिग्रेसनले एउटा मोडल बनाउँछ। सपोज त्यसलाई अझै बुझ्नलाई एउटा फिगर हेरौँ है। यसमा के छ त, हामीसँग एउटा लाइन छ होइन, स्ट्रेट लाइन छ। त्यसमा चाहिँ के छ त, हामीले पोइन्ट्सहरू प्लट गरेको छौँ। जुन त्यहाँ ब्लू डट्सहरू देख्न सक्नुहुन्छ त्यो चाहिँ के भयो त, हाम्रो एक्स भ्यालु भयो। एक्स र वाइको भ्यालुलाई चाहिँ हामीले के गर्यौँ त, प्लट गऱ्यौँ होइन, वाइले चाहिँ प्लट गर्दै गयौँ। हाम्रो के छ, W1 भनेको चाहिँ के हो त, अगाडि हाम्रो यो इक्वेसनमा W1 भनेको चाहिँ के हो त, एक्सभन्दा अगाडि W1 x छ नि, W1 भनेको चाहिँ हाम्रो स्लोप हो। स्लोप चाहिँ के हुन्छ त, एउटा स्ट्रेट लाइनभित्र जहिले पनि कन्सट्यान्ट हुन्छ र W0 भनेको चाहिँ why intercept हो। अब हामीले चाहिँ यो मोडलले चाहिँ के गर्छ त भन्दाखेरि हामीले एउटा लाइन ड्र गर्छौँ, त्यो लाइनले चाहिँ के गरेको हुन्छ त, सपोज कुनै एक्सलाई चाहिँ प्रेडिक्ट गरेको हुन्छ। सपोज यहाँ भर्टिकल अफसेट लेखेको ठाउँमा देख्न सक्नुहुन्छ, खासमा हुनुपर्ने माथि ब्लू डटमा हो, तर हाम्रो प्रेडिक्सन कहाँ आयो त, तल स्ट्रेट लाइनमा आयो हो। त्यो मेजरलाई चाहिँ के भन्ने हो त, भर्टिकल अफसेट अथवा रेसिडुअल भन्छ। त्यसले चाहिँ इरर मेजर गर्छ र रिग्रेसन मोडलको काम नै के हो भन्दाखेरि यही इररलाई चाहिँ कम गराउने हो। यसले डिफ्रेन्ट लाइनहरू, अहिले त एउटा मात्रै लाइन ड्र गर्यो, रिग्रेसन मोडलले के गर्छ, डिफ्रेन्ट लाइनहरू ड्र गर्छ, जसको माध्यमबाट चाहिँ के होस् त, यो भर्टिकल अफसेट चाहिँ एकदम कम होस्। यस्तै गर्दै गर्दै गरेर एउटा लाइन ड्र गर्छ जसले चाहिँ बेस्ट रिजल्ट दिन्छ, त्यसलाई लाइन अफ बेस्ट फिट भनिन्छ। त्यही चाहिँ हाम्रो के हुन्छ त, रिग्रेसन मोडल हुन्छ। अब यसलाई कसरी पाइथनमा कोड गर्ने त त्यसको बारेमा हेर्नेछौँ है। त्यसको लागि चाहिँ हजुरहरूसँग पाइथन इन्स्टल हुनु पऱ्यो र हामीले चाहिँ साइकिट लर्न लाइब्रेरी युज गर्छौँ। साइकिट लर्नको थ्रुबाट चाहिँ हामीले यो रिग्रेसन मोडल बनाउनेछौँ है। So let's begin the code. Code start गर्नुभन्दा अगाडि चाहिँ हजुरलाई हामीसँग एउटा डाटा सेट चाहिन्छ। त्यो डाटा सेट चाहिँ मेरो एउटा ब्लग छ, त्यो ब्लगमा मैले लिङ्क दिएको छु, त्यो ब्लगमा भिजिट गर्नुहोस्, त्यहाँ डाटा सेटको लागि लिङ्क छ, त्यहाँबाट हजुरले डाटा सेट डाउनलोड गर्न सक्नुहुन्छ। हामीले डाटा सेट खोलेर हेऱ्यौँ भने चाहिँ हामीसँग कस्तो छ भन्दाखेरि एउटा इयर्स अफ एक्सपिरियन्स छ एउटा कोलममा र त्यो इयर अनुसार चाहिँ त्यो मान्छेको स्यालेरी कति हुन्छ भन्ने डाटा छ। हामीसँग जम्मा 30वटा डाटा छ। सो 30वटा डाटालाई लिएर हामीले चाहिँ एउटा यस्तो मोडल बनाउँछौँ जुनले चाहिँ कति इयर्स एक्सपिरियन्स भएको मान्छेको कति स्यालेरी हुनुपर्छ यो मोडल अनुसार। यो डाटा अनुसार चाहिँ यदि हामीसँग नयाँ इम्प्लोइ आयो जुन चाहिँ एक्सपिरियन्स 6 वर्ष छ र त्यसलाई कति स्यालेरी दिने हामीलाई थाहा भएन भनेदेखि यो मोडल युज गरेर चाहिँ हामीले के गर्न सक्छौँ त, 6 वर्ष एक्सपिरियन्स भएकोलाई चाहिँ यति स्यालेरी दिनुपर्छ है भनेर प्रेडिक्ट गर्न सक्छौँ। यो चाहिँ एउटा इक्जाम्पल मात्रै भयो होइन। यही आइडिया चाहिँ हामीले के गर्न सक्छौँ त, स्टक मार्केटहरू प्रेडिक्ट गर्न सक्छौँ होइन। अहिले त जस्ट एउटा मात्रै भेरिएबल छ डिपेन्डेन्ट, हामी भोलि पर्सि मल्टिपल लिनियर रिग्रेसन हेर्छौँ, जुनमा चाहिँ के हुन्छ त, डिफ्रेन्ट भेरिएबल कन्टिन्युस भेरिएबल धेरै हुनसक्छ। अहिले चाहिँ के छ, इयर अफ एक्सपिरियन्स मात्रै छ, पछि इयर अफ एक्सपिरियन्सहरू कुन चाहिँ डोमेनमा स्किलहरू हो त्यो सबै गरेर चाहिँ हामीले प्रेडिक्ट गर्न सक्छौँ है। सो कोड स्टार्ट गरौँ। म चाहिँ एनाकोन्डामा कोड गर्छु, त्यही भएर एनाकोन्डा स्टार्ट गर्छु है, जुपिटर नोटबुक। सो यसमा एउटा न्यू पाइथनको फाइल बनाऊ है, जुनको नाम चाहिँ सिम्पल लिनियर रिग्रेसन राखिदिउँ। हजुरहरूले चाहिँ जुन पनि एउटा टेक्स्ट एडिटर जुन पनि युज गर्न सक्नुहुन्छ। सबभन्दा पहिला चाहिँ हामीलाई के चाहिन्छ त, डाटा सेटहरू चाहिँ हामीलाई के चाहिन्छ, डाटा प्रि प्रोसेसिङ गर्नुपर्छ भनेको थिएँ होइन, first step data pre processing गर्नुपर्छ भनेको थिएँ। अब हाम्रो डाटा हेर्दा चाहिँ के छ त, हाम्रो डाटामा त्यस्तो कुनै एउटा र फर्ममा अथवा हामीले खोजेको भन्दा नचाहेको फर्ममा कुनै पनि भ्यालुहरू छैन है, न मिसिङ भ्यालुहरू छ न क्याटेगोरिकल डाटाहरू छ। त्यही भएर हामीले के गर्नु पर्यो त? डाटा प्रिप्रोसेसिङ गर्नु परेन। सो सिधै हामीले लाइब्रेरिजहरू इम्पोर्ट गरौँ। हामीलाई चाहिने लाइब्रेरीहरू इम्पोर्ट गरौँ है। हामीले एउटा नम्पाई युज गर्छौँ। हामीले अर्को पान्डाज युज गर्छौँ र अर्को म्याटप्लटलिब युज गर्छौँ। अब हाम्रो काम भनेको चाहिँ के हुन्छ त? डाटा सेटलाई लिनु हुन्छ है। हामीले डाटा सेट लिनको लागि चाहिँ के गर्छौँ त? पान्डाज युज गर्छौँ र पान्डाको थ्रुबाट चाहिँ हाम्रो डाटा सेट रिड गर्छौँ। तपाईँहरूको डाटा सेट र तपाईँहरूले काम गरेको यो पाइथन फाइल बनाउनु भएको फोल्डर चाहिँ एउटै हुनुपर्छ है। हामी अब इम्पोर्टिङ डाटा सेट गरौँ है। डाटा सेटलाई इम्पोर्ट गरौँ। हाम्रो डाटा सेटको नाम डाटा सेट नै दिन सकिन्छ, जे नाम दिँदा पनि हुन्छ। अब यो डाटा सेट इम्पोर्ट गर्नलाई चाहिँ हामी पान्डाज युज गर्छौँ। pd.read CSV भन्ने चाहिँ हाम्रो डाटा सेट CSV फर्मेटमा छ, त्यही भएर रिड CSV गऱ्यो भने डाटा सेटको नाम चाहिँ salary_data.csv छ, यसलाई इम्पोर्ट गरौँ। त्यसपछि हामीले डाटा सेट हेर्न सक्छौँ, हाम्रो कस्तो डाटा सेट छ। यहाँ के छ त? इयर्स अफ एक्सपिरियन्स र स्यालेरी छ है। अहिले हेरेको डाटा सेटै हो। अब हामीलाई चाहिँ के गर्नुपर्छ, यो डाटालाई चाहिँ इयर्स अफ एक्सपिरियन्स भनेर चाहिँ हाम्रो स्यालेरी प्रेडिक्ट गर्ने मिडियम भयो, त्यही भएर इयर्स अफ एक्सपिरियन्सलाई चाहिँ हामीले एक्समा राख्छौँ र स्यालेरीलाई चाहिँ वाइमा राख्छौँ है। X is equals to data set, हामीले पाइथनमा पढेको छौँ डाटा सेट डट आइलक। फर्स्टमा चाहिँ हाम्रो के हुन्छ त? रो कुन चाहियो भन्ने हुन्छ। रो हामीलाई सबै चाहियो र कोलम चाहिँ जेरो चाहियो। यति गरेपछि हाम्रो के हुन्छ त? एक्समा चाहिँ यो डाटा सेटको भ्यालु। अब यसको भ्यालुहरू हामीलाई चाहिँ के चाहियो त? यसको भ्यालुजहरू चाहिएपछि डट भ्यालुज गरौँ। त्यसपछि हाम्रो एक्समा के आएर बस्छ त? इयर अफ एक्सपिरियन्सको एउटा एरे आएर बस्छ है। त्यसै गरी वाइमा राखौँ, why small लेखौँ है। डाटा सेट डट आइलक, हामीलाई रोज के चाहियो त? रो सबै चाहियो र कोलम चाहिँ फर्स्ट चाहियो है। डट भ्यालुज गऱ्यो भने हाम्रो वाइमा पनि भ्यालु आएर बस्छ। एक्स र वाइ हाम्रो के भयो त? आयो। अब हामीलाई चाहिँ के गर्नु पर्यो त? एक्स अनुसार why predict गर्नु पर्यो होइन। त्यही भएपछि हामीले के गर्छौँ त अब? Creating a simple linear regression model है। र मोडल क्रिएट गर्नुभन्दा पहिला चाहिँ हामीले के गर्नुपर्छ त? डाटा सेटलाई चाहिँ ट्रेन टेस्टमा स्प्लिट गर्नुपर्छ। Splitting the data set into training and test set. त्यो गर्न चाहिँ हामीले के गर्छौँ त? साइकिट लर्न युज गर्छौँ। साइकिट लर्नको एउटा लाइब्रेरी युज गर्छौँ। साइकिट लर्नमा फ्रम sklearn.model selection भन्ने एउटा लाइब्रेरी छ, त्योभित्र चाहिँ हाम्रो ट्रेन टेस्ट स्प्लिट भन्ने मेथड छ, त्यसलाई हामी कल गर्छौँ। यसले ट्रेन टेस्ट स्प्लिट गरौँ होइन। ट्रेन टेस्ट स्प्लिटले चाहिँ के गर्छ त? हाम्रो चारवटा भ्यालुहरू रिटर्न गर्छ, जुन चाहिँ X train, X test, Y train, Y test. हाम्रो सजिलोको लागि X train, Y train, X test, Y test राख्यौँ। हजुरहरूले चाहिँ जे पनि युज गर्न सक्नुहुन्छ। त्यसपछि हामीले ट्रेन टेस्ट स्प्लिटलाई कल गरौँ। यसले चाहिँ के लिन्छ त? पहिले एउटा एक्स भ्यालु लिन्छ, त्यसपछि हाम्रो वाइको भ्यालु लिन्छ र हाम्रो टेस्ट साइज लिन्छ। टेस्ट साइज चाहिँ हामीले के गर्छौँ त? 1/3 दिन्छौँ। किनभने हाम्रो 30वटा डाटा सेट थियो, त्यसकोमा 10वटा चाहिँ हामीले टेस्टिङको लागि पठाउँछौँ। जनरली 20% डाटाहरू चाहिँ हामीले टेस्टिङ गर्नको लागि के अरे टेस्टिङ गर्नको लागि राख्छौँ र 80% डाटाहरू चाहिँ ट्रेनिङ गर्नको लागि युज गर्छौँ। एउटा छ ऱ्यान्डम स्टेट, त्यो भएपछि चाहिँ हामीले दुईजनाले युज गरेको, तपाईँ र हामीले गरेको सबै कोड एउटा सेम आउँछ। ऱ्यान्डम स्टेट 0 राखिदिनु भयो भने, नत्र यसले जनरली ऱ्यान्डमली ट्रेन टेस्ट गरेर आउँछ, त्यही भएर मैले गरेको र तपाईँले गरेको फरक आउन सक्छ। यदि सेम चाहनुहुन्छ भनेदेखि चाहिँ ऱ्यान्डम स्टेट इक्वल्स टु 0 राख्नुहोस्। यति गरेपछि हाम्रो एक्स सबै डाटा अब हामीले सबै डाटाहरूलाई चाहिँ एकचोटि रिसेप गरौँ है। X train, X test, Y train, Y टेस्टहरूलाई चाहिँ रिसेप गरेर हाम्रो एउटा सबैलाई एउटा फर्मेटमा राखौँ। त्यो भएपछि के हुन्छ, एक्स ट्रेन रिसेप गऱ्यो हामीले 1 बाई 1 को म्याट्रिक्समा, why train र एक्स टेस्ट why test सबैलाई हामीले के गर्यौँ त रिसेप गऱ्यौँ। अब बल्ल हामीले के गर्छौँ त लिनियर रिग्रेसन मोडल बनाउँछौँ है। लिनियर रिग्रेसन मोडल चाहिँ हाम्रो के छ त, from sklearn dot linear underscore model भन्ने एउटा मोडल छ, जुनबाट चाहिँ हामीले के गर्न सक्छौँ त लिनियर रिग्रेसन भन्ने क्लासलाई कल गर्न सक्छौँ। त्यो क्लासको हामी एउटा अब्जेक्ट बनाऊँ रिग्रेसर, त्यसपछि रिग्रेसर डट फिट, फिटमा चाहिँ हामीले के पठाउनु पर्छ x train comma Y train. यतिले के गर्छ भन्दाखेरि हामीले के गर्छौँ भन्दा पहिला एसकेलनबाट लिनियर मोडलबाट लिनियर रिग्रेसन भन्ने क्लासलाई कल गऱ्यौँ, त्यसको रिग्रेसरबाट एउटा अब्जेक्ट बनायौँ र डट फिट मेथड कल गऱ्यौँ होइन। डट फिट मेथडले चाहिँ के गर्छ त, अघि हामीले इक्जाम्पल हेरेको थियौँ नि लिनियर रिग्रेसन कसरी काम गर्छ, त्यसको सबै लिनियर रिग्रेसनको म्याथ चाहिँ डट फिट मेथडले काम गरिदिन्छ। एक्स र वाइको भ्यालु पठाउन साथ त्यसले एउटा यस्तो लिनियर मोडल बनाइदिइहाल्छ जुनले चाहिँ हाम्रो भ्यालुहरूलाई प्रेडिक्ट गर्न सकोस्। लिनियर रिग्रेसन मोडल बन्यो, लिनियर रिग्रेसन मोडल बन्यो है। अब चाहिँ हामी के गर्छौँ त रिग्रेसर डट प्रेडिक्ट गरेर चाहिँ हाम्रो जुन वाइ टेस्टको लागि राखेको थियो नि data, Y sorry X test, त्यो टेस्टको भ्यालु चाहिँ हेर्छौँ है। सरी स्पेलिङ रङ भएछ है, प्रेडिक्ट फेरि यहाँ क्यापिटल एक्स। यसले चाहिँ के गर्यो त हामीसँग एक्स टेस्टमा राखेको भ्यालुलाई चाहिँ के गर्यो त प्रेडिक्ट गर्यो है। हामीसँग चाहिँ के आउनु पऱ्यो, वाइ टेस्टमा राखेको भ्यालु र एक्स टेस्टले अहिले भर्खर प्रेडिक्ट गरेको भ्यालु चाहिँ उस्तै उस्तै हुनु पऱ्यो होइन। वाइ टेस्टमा हाम्रो के छ त 37,000 थियो, यसले कति प्रेडिक्ट गर्यो 40,000, अबाउट सिमिलर भयो है। अर्को के छ हाम्रो यसले के प्रेडिक्ट गर्यो त 1,23,000 प्रेडिक्ट गरेको थियो, यसले 22,000 निकाल्यो है। 65,000 थियो 67 निकाल्यो है, 63 थियो 63 निकाल्यो है। यस्तै गरी चाहिँ के भयो त हाम्रो वाइ टेस्टमा भएको भ्यालु र एक्स टेस्टमा भ्यालु चाहिँ के भयो त प्रेडिक्ट गरेर लगभग उस्तै उस्तै फर्ममा आयो है। हामी चाहिँ यसलाई अब प्लट गरेर पनि हेर्न सक्छौँ है। प्लट गरेर हेर्नु त डाटालाई अब प्लट गरेर हेर्न चाहिँ हामीले यो रिग्रेसरलाई चाहिँ why predict भनेर एउटा भ्यालु दिउँ, प्रेडिक्ट गरेको भ्यालु यसलाई डिलिट हान्ने है। त्यसपछि हामीले प्लट गर्ने चाहिँ हामीले के गर्छौँ त म्याट प्लट लिब युज गर्छौँ है। म्याट प्लट लिबलाई हामीले पिएलटी भनेर इम्पोर्ट गरेका थियौँ। अब चाहिँ PLT dot scatter X train र वाइ ट्रेनलाई चाहिँ स्क्याटरबाट र एक्स टेस्ट र वाइ ट्रेनलाई चाहिँ प्लट गर्छौँ है। हाम्रो के आयो त हाम्रो डट डट भनेको चाहिँ हाम्रो रियल भ्यालु हो र यो हाम्रो लाइन चाहिँ के हो त प्रेडिक्ट गरिसकेपछि भ्यालु है। लगभग हाम्रो डाटा र तिनीहरू के छ लगभग म्याचिङ छ। कुनै कुनै डाटाहरू चाहिँ अलि टाढा छ हाम्रो लाइनभन्दा, तर मोस्ट अफ डाटाहरू चाहिँ नजिकै छ। यसले चाहिँ के गर्छ त बेस्ट एउटा लाइन बनाउँछ जुनले चाहिँ यो डाटाहरूलाई प्रेडिक्ट गरोस्। यसरी नै हाम्रो सिम्पल लिनियर रिग्रेसनले काम गर्छ। If any confusion छ भने, अलिक क्लियर भएको छैन भनेदेखि हजुरले कमेन्ट गर्नुहोला, म सकेसम्म बेस्ट दिन कोसिस गर्नेछु। So this much for this one. हामी नेक्स्ट भिडियोमा चाहिँ मल्टिपल लिनियर रिग्रेसनको बारेमा हेर्नेछौँ। Keep watching. यदि तपाईँहरूले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भनेदेखि चाहिँ प्लिज सब्सक्राइब गरिदिनुहोस्। तपाईँहरूले सब्सक्राइब गरिदिनु भयो भने मलाई मोटिभेसन हुन्छ यो भिडियो बनाइरहनको लागि। Thank you for watching.